नमस्ते, टुडे पोखरा अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा नमस्कार। म छवि मगर। आज हामी मन्थनमा हामीसँग एकजना त्यागी नेता हुनुहुन्छ। उहाँसँग भलाकुसारी र उहाँका जीवनका बारेमा, अहिलेसम्म आइपुग्दाका सङ्घर्षका बारेमा र उहाँले अहिलेसम्म गर्नुभएको कार्य र उहाँ कहाँ कहाँसम्म के के गरी अहिलेसम्म आइपुग्नुभयो, यो मन्थन कार्यक्रममा हुनुहुन्छ हाम्रो चन्द्रवीर नेताज्यू। उहाँले आफै परिचय दिनुहोस् न हजुरको।
चन्द्रवीर कामी। सर्वप्रथम त म यो गर्ने भाइहरूलाई सर्वप्रथम मेरो क्रान्तिकारी अभिवादन लाल सलाम छ। म नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलालको म पोलिट ब्युरो सदस्य पार्टीको सर्वहारा सुकुम्बासी मोर्चाको केन्द्रीय अध्यक्ष। मेरो नाम चाहिँ चन्द्रवीर कामी हो।
कति सालदेखि राजनीतिमा लाग्नुभयो? तपाईँलाई देखिन्छ जीवन नै राजनीतिमै फालेर अहिलेसम्म आइपुग्नु, कति सालदेखि लाग्नुभयो यो पार्टीमा?
म 2051 सालदेखि लागेँ, नियन्त्रण झोला बोकिरहेको छु। त्यो पनि लाग्नको कारण के थियो भने मैले भारतीय प्रवासी जीवन बिताउँदा मैले कलकत्तामा बङ्गालको ज्योति बसु भन्ने एउटा भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीकै नेता हुनुहुन्थ्यो, उहाँसँग अलिकता चिया खाने बेला भलाकुसारी गरिएको थियो। त्यही भलाकुसारी अनुसार म 12 वर्षको बाद नेपालमा आउँदा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पनि छ र त्यसले सर्वहारा वर्गको नेतृत्व गरेको छ, किसान आन्दोलनको नेतृत्व थप भएको छ भन्ने सुनिसकेपछि म त्यहाँदेखि खोजी गर्न थालेँ। आउँदाको 8 दिन भएको थियो। म पितमारीमा उहाँहरूले जमर्को गर्नु मात्रै भएको रहेछ। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव माधव गेवाली, मधु गुरु, उहाँलाई दुर्गाप्रसाद शर्मा उहाँको खास नाम हो, भूमिगत नाम माधव गेवाली हो भने उहाँको कम्युनिस्टको तेस्रो ज्ञाता भएको कारणले उहाँको नाम मधु गुरु पनि हो।
तपाईँहरूको त्यो 51-52 सालमा त अब अर्को हाम्रो जनयुद्धको सुरुवात पनि भएको थियो, माओवादी पार्टीले जुन गरेको थियो, सँगसँगै रहेछ नि उदयमान भएको। के छ तपाईँहरूको यो?
हाम्रो खास गरी भन्ने हो भने 2026 साल म जन्मेकै सालदेखि हाम्रो पार्टीले नियन्त्रण किसानको लिएको रहेछ। त्यो कान्द्राबाट, कैलाली कान्द्राबाट लिएर सुरुवात गरेछ र त्यो कान्द्रामा बस्ती बसालिसकेपछि सुरुवात गर्दै आउँदा 2051 सालमा उसले कसैले हाँक्ने मान्छे हिम्मतवाला नभएकै कारणले रोकिएको रहेछ। किनभने एउटा महासचिवको निर्देशन मात्रै भएर हुन्न, कार्यकर्ताहरूले गर्ने हौसला पनि गर्नु पर्दो रहेछ भन्ने म आफूमा आशा गर्दछु।
तपाईँहरूको पार्टीले अब तपाईँ लगायत बाँके जिल्लामा पनि धेरै ठाउँमा बस्ती बसाउनु भयो। तपाईँहरूको पार्टीको धारणा एउटा अवधारणामै पनि यो एउटा जग्गा जल जमिन आफ्नै देशमा जन्मिएर पनि नभएको मान्छेहरूको हकहितको लागि चाहिँ तपाईँ पनि लाग्नुभयो र बस्ती पनि बसाउनु भयो। यो बस्ती बसाउने क्रममा कति बाधा अर्चनाहरू आए, कति ठाउँमा बस्ती विस्तार गर्नुभयो?
यो बाधा अर्चनाका त कुरै नगरौँ, तिनी कुरा गरेर यो प्रतिक्रियावादी सरकार, प्रतिक्रियावादी पार्टीहरूले गर्दा यहाँ धेरै कुराहरू उथलपुथल भए र त्यस्ता कुरालाई पनि उथलपुथल नमानेर पार्टीले नियन्त्रण आफ्नो सङ्घर्षको मैदान बनायो। र 2051 सालदेखि मैले जुन झोला भिरेको छु त्यो झोला भिडिरहेको छु र अहिले पनि एक थोपा खुन एक मुठी सास रहन्जेसम्म नयाँ जनवादी क्रान्ति मान्ने पार्टी र कम्युनिस्टहरू एकजुट हुनुपर्छ र नैतिकताबाट एकजुट हुनुपर्छ, मानव एकजुट होइन भन्ने म यहीँबाट सन्देश दिन चाहन्छु। र साँच्चै सर्वहारा वर्गको हितमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलालको मात्र नीति छ। अब कुनै पनि कम्युनिस्ट साथीहरू कम्युनिस्ट रहनु भएन, उहाँहरूलाई त्यो जगजाहेर थाहा छ।
तपाईँहरूले जो बस्ती पनि बसाल्नु भएको छ देखियो। एउटा चन्द्रवीर कामी भनेको सम्भवतः लाग्छ नेपालमा धेरै नेताहरूले आफ्नो जीवन मृत्युवरण भइसकेपछि सम्मान पाएको देखिन्छ हरेक शालिगहरू, तर तपाईँको नाममा बाँके जिल्लाको यो पितमारी बैजनाथ गाउँपालिका अन्तर्गत पर्ने कारागारको नजिकै चन्द्रवीर चोक भन्ने पनि स्थापना भएको देखिन्छ। कस्तो लाग्छ आफूले गरेको कार्यमा जीवितै एउटा सम्मान म पाउँदाखेरि कस्तो लाग्छ तपाईँलाई? के मैले चाहिँ एउटा जनताको लागि गरेको रहेछु भन्ने आफूलाई चाहिँ के लाग्छ? कहिलेकाहीँ जानु पनि हुन्छ होला त्यतातिर?
यस्तो छ, यसमा त अब बैजनाथ गाउँपालिका वडा नम्बर 2 मा जुन उहाँका जनताहरूले जे गर्नुभएको छ, मैले गर बनाइदेऊ, यसो गर उसो गर मैले भन्दै भनेको छैन, तर उहाँहरूले अहिले चोक एमालेको सरकारको पालामा भइसकेको थियो, अहिले अब मूर्ति पनि बन्दैछ भन्ने मैले सुनेको छु र मलाई गर्व लाग्छ आफूलाई।
दुईको
या त जिउँदै चोक देख्ने नेपालमा राजा वीरेन्द्र हुन् भने या जिउँदै चोक मैले देखिरहेको छु, म आफू खुसी छु। त्यहाँका जनतादेखि म धेरै खुसी छु। धेरै मैले आफ्नो तर्फबाट त्यहाँका जनताहरूलाई मनमा नै बधाई दिइरहेको छु। अब त्यो उहाँका जनताले सोच्ने कुरा हो, इतिहास बनाउने कुराहरू हुन्।
पितमारी लगायतका बाँके जिल्लाका ठाउँहरूमा बस्ती बसाउँदाखेरि तपाईँ त एउटा जेलनेल पनि पर्नुभयो। जेलनेल पर्दाखेरि कतिको ती जनताहरूले कति साथ दिए र जेलमा हुँदाखेरि त थुप्रै नेताहरूसँग भेट पनि भयो होला, के त्यहाँबाट जेल परिसकेपछि पनि फेरि आउनुभयो, ती जनताहरूसँग भेटघाट भयो होला नि, के प्रतिक्रिया पाउनु?
बिल्कुल भयो, भेटघाट भयो। उहाँले गरेका सराहनाहरू छन्, धेरै छन्, जो कि 13 दिन समेतलाई आन्दोलन पुस माघको जाडोमा पानी परिरहेको छ, आकाशबाट भुइँ उडिरहेको छ, तर पनि उहाँहरूले एक कदम टाउको दुख्दा पनि एकचोटि भेरी हस्पिटलको पुरा बाटो तक पनि छेकेर औषधि गर्नु परेको थियो र उहाँले छोड्नु भएन। मलाई खुसी लाग्छ कि नेपाली जनता बुझ्छन्, सर्वहारा वर्गको हितमा बोल्छन्, तर सर्वहारा वर्गलाई कसले हुन दिन्न भने जो गर्वहारा वर्गहरू हुन्छन् त्यो बिचमा घुसेका हुन्छन्, तिनीहरूले गर्दा त्यहाँ चाहिँ नेपाली जनतालाई सही बाटो के हो भनेर पहिचान गर्न दिन गाह्रो हुन्छ र गाह्रो हुन्छ।
के छ नेपालमा अब धेरै कम्युनिस्ट पार्टीहरू खुले फुटे जुटे, फेरि फुट्ने फेरि जुट्ने, बिचमा यत्रो 12 वर्षे द्वन्द्व पनि भयो होइन, सबैले एउटा मार्क्सको चाहिँ उसलाई मानेर जाने, सर्वहारा वर्गको हिक हकको लागि चाहिँ लागि पर्ने भनेर एकदमै उठाउने, के छ नेपालमा सच्चा कम्युनिस्टहरू छन् त?
छैनन्, देखिएनन्। अहिले जुन भयो त्यो काण्डले गर्दा देखिएन। किन देखिएन भने जब देख्नको लागि त स्पष्ट हामी के को लागि लडाइँ लडेका छौँ भने हामी मरेर गए पनि हाम्रा भावी पुस्ताहरू जो इतिहासको कालखण्डमा पहिलो उभिउन् भन्ने, जो एक थोपा खुन एक मुठी साहस रहन्जेसम्म लड्न सक्ने वीरहरू जन्मनुपर्छ र जन्मिनु पनि पर्छ। त्यसपछि मात्रै अगाडि देश परिवर्तन हुन्छ। राजादेखि लिएर देउतादेखि लिएर जे पनि सङ्घर्ष नगरेर अगाडि बढ्छ भन्ने हुँदैन। त्यो भातको थाली होइन, च्याप्पै अगाडि आइहाल्छ।
जस तपाईँहरू आफ्नो पार्टीलाई जति भए पनि एउटा संसदसम्म पुग्न नसके पनि जनताहरूको हकहितको लागि लागिराख्नु भएको छ। अबको के छ पार्टीको अबको योजना? अब तपाईँले त जीवन नै एउटा वैवाहिक जीवनमै पनि नबाँधिएर अहिलेसम्म एउटा जनता सर्वहारा जनताकै लागि भनेर एक्लै पनि हिँडिराख्नु भएको छ। कस्तो लाग्छ आफूलाई जीवनमा? मैले चाहिँ अब मैले पनि पारिवारिक एउटा पृष्ठभूमिमा बस्नु पर्थ्यो अथवा यो जीवन मैले देश र जनताको लागि चाहिँ त्याग गरेँ, ठिकै छ, कस्तो लाग्छ आफूलाई? कहिलेकाहीँ मनमा खेल्दैन त्यस्तो कुराहरू?
खेल्छ। किन खेल्छ भने जति बेला जनताले आफूलाई आफूमाथि अलिकता झुकाव नदिएको जस्तो लाग्छ। त्यति बेला आफूलाई चाहिँ कस्तो लाग्छ भने मैले काहीँ गल्ती गरेँ कि यिनीहरूलाई सेवा गरेर भन्ने त लाग्छ, तर फेरि म चार कदम हिँडेँ भने होइन, मैले यस्ता कुराहरू सोच्नुहुन्न, अगाडि नै बढ्नुपर्छ र उहाँको लागि बोलिदिनै पर्छ भन्ने हो। र म एउटा सर्वहारा सुकुम्बासी मोर्चाको केन्द्रीय अध्यक्ष भएकै कारणले पनि म किसान आन्दोलन अझै पनि नेपालमा हुन सकेन भने किसानको हकहितमा नेपाली श्रमको चाहिँ शोषण भइरहेको छ, यो शोषणलाई अन्त्य भएन भने यहाँ कहिले पनि केही हुनेवालो छैन, लडाइँको सिवा अरू केही पनि हुँदैन।
कस्तो लाग्छ तपाईँको विचारमा? तपाईँ त एउटा केन्द्रीय नेता पनि, अब एउटा आफू पनि एउटा जनताकै छोरो भएर हरेक खेतीपातीमा हरेक त्यो आफूले देखेर हिँडी पनि राख्नुभएको हो। के लाग्छ नेपालमा परिवर्तन गर्नको लागि के के भइदिएको भए परिवर्तन हुन्थ्यो र जनताले चाहेको जस्तो र नेता र जनताको सम्बन्ध पनि राम्रो विस्तार के भइदियो भने हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
नेपाली जनताको सम्बन्ध र सुदृढीकरण गर्नको लागि पहिला त नेपालमा किसान आन्दोलन जिम्मेदारहरूका पुरा जग्गा काटिनुपर्छ र त्यसको एउटा हकहितको सीमित हुनुपर्छ र धेरै दिए जिम्मेदारलाई 4 बिघा मात्रै दिनुपर्छ, अरू सबै काटेर गर्ने हो भने जङ्गल फाँड्नु पर्दैन। अहिलेको हाम्रो 3 करोड नेपाली जनतालाई 1.5-1.5 बिघा अहिले पनि पर्छ, त्यो 1.5-1.5 बिघा बाँडिदिने हो भने लगभग 3 पुस्तासम्म सुकुम्बासी को हो भन्ने कुरा पनि पत्ता नचल्न सक्छ र त्यस्तो हुन्छ। तर यहाँ त्यस्तो भइरहेको छैन, जिम्मेदार जिम्मेदार भइरहेको छ। अहिले त झन् प्लोटिङ गरेर सबै जब खेतीयोग्य ठाउँभरि प्लोटिङ भयो भने खेती कहाँ गरेर खाने? नेपालमा कृषि प्रधान देश भनेर विश्वले चिन्छ। यहाँ कृषकका नाममा कलङ्क उठाएर सबै पार्टीका किसान को चाहिँ ऊ बनाइन्छ, सङ्गठन बनाइन्छ। सङ्गठन बनाइसकेपछि त्यो सङ्गठनले किसानको हक।